अब ठुलो हुँदै गयो नि, तर अब सानोमा देखेका कतिपय सपनाहरू बिचमै बिर्सिने गर्छौँ, बिचमै तुहेर जान्छन्। तर त्यो हिमाल चढ्ने विषयमा चाहिँ म भित्रको जुन सपना थियो नि, त्यो चाहिँ मैले बिर्सिनै सकिनँ छु। बाटो साँघुरो हुन्छ, एउटा डोरी मात्रै त हुन्छ हाम्रो होइन। त्यतिखेर ऊ अगाडि बसिदिएपछि त यता रोकियो नि, रोकिएकै ठाउँमा त्यो लास परेछ क्या हामी। अनि उसको खुट्टा र मेरो खुट्टा चाहिँ ठोकिएको, निश्चय हेरेको त टाउको पुरा टाउको तल छ है, खुट्टा माथि छ। अनि त्यतिखेर चाहिँ मलाई बहुत डर लागेको थियो। हाम्रो आँगनमा एउटा ठुलो टाँकीको बोट थियो होइन, अहिले त छैन। त्यतिखेर म त्यहाँ झुन्डेर त्यहाँ डोरी बाँध्थेँ अनि आफ्नो ह्यान्ड पावरको निम्ति प्र्याक्टिस गर्थेँ। अनि यसरी चढिन्छ जस्तो लाग्थ्यो। तर के के कुरा चाहिँ मिल्दो रहेछ। सगरमाथा आरोहणपछि मैले युरोप महादेशको अर्को हिमाल रुसको पनि सफल आरोहण गरेँ। 8-10 वर्ष पुगेको लासहरू बन्थ्यो, जस्ताको त्यस्तै थियो।
सेम।
सेम, तर यो स्किन चाहिँ पुरा कालो हुँदो रहेछ, अनि दाँत चाहिँ सेतै हुन्छ होइन। अनि राति चाहिँ ठ्याक्कै हिउँले टक्क छोपिदिन्छ, अनि दिउँसो घाम लाग्दै गएपछि सर्लक्कै लास निस्किन्छ। त्यो त यस्तो हो, त्यो त एकदमै अनौठो हाँस उठ्दो छ हो त्यो चाहिँ।
यो चाहिँ अब हस्, नमस्ते। अहिले हामी विशेष गरी तपाईँहरूलाई चाहिँ यो विभिन्न व्यक्तित्वहरूको चाहिँ एउटा अनुभव सेयर गर्ने क्रममा आज हामी विशेष गरी लिम्बू समुदायको प्रतिनिधित्व गर्दै लिम्बू समुदायबाट सर्वप्रथम शिखर सगरमाथाको आरोहण गर्ने कैलाश सुशील शेर्मा हामी भेला
हामी कक्षा 5मा पढ्दाखेरि चाहिँ हाम्रो नेपाली किताबमा पासाङ लामु शेर्पाको जीवनी छ। यो पासाङ लामु शेर्पाको जीवनीमा चाहिँ पासाङ लामु शेर्पाको चाहिँ देहावसान भएको, उहाँ चाहिँ हिमालमा नै मर्नुभएको त्यहाँ जीवनीमा पढ्न पाउँछौँ। अनि त्यतिखेर मलाई कता के लाग्यो भने हाम्रो माङजबुङबाटै एउटा हिमाल देखिन्छ, त्यो हिमाल नै मलाई सगरमाथा लाग्थ्यो। कुम्भकर्ण र अन्नपूर्ण देखिन्छ। र त्यो बेला नै मलाई कस्तो लाग्थ्यो भने त्यो हिमालमा चाहिँ सायद मलाई लाग्छ त्यही हिमालमै पासाङ लामु बित्नुभयो होला भन्ने मलाई लागेको थियो। र म चाहिँ त्यो हिमालमा पछि ठुलो भएर चढ्दाखेरि म चाहिँ मर्दिनँ हो कि, म चाहिँ मर्दिनँ होला जस्तो लाग्थ्यो होइन। अनि पछि चाहिँ अब त्यही दिन भनौँ न, जुन दिन पढाइ भयो, अनि घरमा फर्केपछि मैले आमालाई भनेको थिएँ कि आमासँग आफ्नो मनको कुरा गरेको थिएँ। म पछि ठुलो भएपछि चाहिँ आमा म सगरमाथा चढ्छु ल, आज हामीले पढेको पाठमा यस्तो यस्तो हिमाल चढ्ने पासाङ लामु शेर्पाको चाहिँ जीवनी पढ्यौँ होइन, त्यहाँ चाहिँ पासाङ लामु शेर्पा मरेको पढियो, म चाहिँ पछि चढ्छु मैले भन्दाखेरि आमाले लिम्बू त चढ्दैन, अब त्यो त खास त शेर्पाहरू भोटेहरू पो चढ्ने हो त, लिम्बू चढ्यो भने त हामी त मरिन्छ आमाले त्यो भन्नुभएको थियो। अनि अब ठिकै छ, अब त्यो बेला मैले त्यति नै भनेँ। अनि आफ्नो मनमा चाहिँ ठुलो हुँदै गयो।
त्यसपछि कसरी तपाईँको त्यो प्लानिङ हुन्छ त्यो सगरमाथा आरोहण गर्नुपर्छ?
अब ठुलो हुँदै गयो नि, तर अब सानोमा देखेका कतिपय सपनाहरू बिचमै बिर्सिने गर्छन्, बिचमै तुहेर जान्छन्। तर त्यो हिमाल चढ्ने विषयमा चाहिँ म भित्रको जुन सपना थियो नि, त्यो चाहिँ मैले बिर्सिनै सकिनँ छु। पछि गएर पनि मैले यस्तो कुरा गरेको थिएँ, म एक दिन सक्सेस हुन्छु होला, म चढ्छु भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यसैले नै पछि पनि हिमाल आरोहणलाई नै निरन्तरता दिने विचार गरेँ। साधारण व्यक्ति हाम्रो लागि भनेको लगभग नेपालीको लागि 20देखि 30 लाखको हाराहारीमा लाग्छ नेपाली करेन्सी। अनि विदेशीहरूकोमा त धेरै नै लाग्छ।
कसरी चाहिँ मेन्टेन गर्नु?
मैले अब विविध सङ्घ संस्थाहरूसँग पनि मैले आहार गुहार गरेँ होइन। हुन त आफूले सपना देखेपछि अब त्यो भन्ने विभिन्न उखानहरू छन् नि होइन, सचिता म पुर्याउँछु भन्ने भगवान्को जुन पालादेखि नै चलिआएका कुराहरू छन्, त्यस्तै होला सायद। मैले सगरमाथा आरोहण गर्छु भन्ने सोचेको थिएँ, तर पछि विविध सङ्घ संस्था अनि आफूसँग मिल्ने साथीभाइले सबैजनाले सहयोग गर्नुभयो।
अनि त्यस बेला चाहिँ तपाईँले फर्स्ट सगरमाथा आरोहण गर्नुभन्दा अगाडि त फर्स्ट चाहिँ कतिले के गर्नु?
सगरमाथा आरोहण गर्नुभन्दा अगाडि चाहिँ हामीले कुनै पनि 6000 मिटरभन्दा अग्लो हिमालयको आरोहण गर्नुपर्ने हुन्छ। यो चाहिँ नेपाल सरकारको यो डिसिजनै हो, नर्म्सभित्रै पर्छ। अनि मैले सबभन्दा पहिले चाहिँ सोलुखुम्बुमा रहेको 6165 मिटर अग्लो आइसल्यान्ड पिक हिमाललाई चाहिँ 2011मा मैले फर्स्ट आरोहण गरेको थिएँ। त्यो नै मेरो पहिलो आरोहण हो। अनि त्यो हिमाल चढ्दाखेरि नै
गर्नुभयो कि यो कति
त्यसको लागि पनि मैले विविध तालिम ट्रेनिङ गरेँ होइन।
कति महिनादेखिको छ?
त्यसको लागि धेरै त ट्रेनिङ गरेन, जस्तो rock climbing, artificial rock climbing training गरेँ। अब सानोमै सगरमाथा चढ्ने भनेपछि हाम्रो आँगनमा एउटा ठुलो टाँकीको बोट थियो होइन, अहिले त छैन। त्यतिखेर म त्यहाँ झुन्डेर त्यहाँ डोरी बाँध्थेँ अनि आफ्नो ह्यान्ड पावरको निम्ति प्र्याक्टिस गर्थेँ। अनि यसरी चढिन्छ जस्तो लाग्थ्यो, तर के के कुरा चाहिँ मिल्दो रहेछ कि त्यो ह्यान्ड पावरको लागि चाहिँ भयो। अनि सानोमा प्र्याक्टिस गरेको, त्यसरी नै आरोहण तयारी गरेँ मैले।
त्यसपछि तपाईँको फर्स्ट पहिलो योजना चाहिँ कहिले गर्नु? 2014 कि 14?
2011मा मैले फर्स्ट टाइम माउन्टेन चढेँ।
अनि माउन्ट एभरेस्ट भयो?
माउन्ट एभरेस्टको लागि अब 2012मा चढ्छु भनेको थिएँ, तर 11मा त्यो चढेपछि अलिअलि हिमाल चढ्छ कि जस्तो मान्छेहरूलाई पनि फिल भयो। तर 12मा पनि खासै गरेन। 13मा अब सानो त चढ्यो, सगरमाथा त सक्दैन नै भन्ने सोचेको छ नि। तर अलिअलि गर्दै केही साथीहरूको साथ सहयोग पाएँ मैले, केही सङ्घ संस्थाको साथ सहयोग पाएँ मैले, होइन? अनि विविध सबै साथीहरू, पाँचवटा जिल्लावासीहरू अनि विश्वमा छरिएर रहेका लिम्बू दाजुभाइ
सुरुमा तपाईँले 72 सालमा भूकम्प आउने टाइममा
भूकम्प जाने बेला चाहिँ यस्तो भएको थियो, मेरो क्लाइम्बिङको सामानहरू गइसकेको थियो। अनि म चाहिँ काठमाडौँमै थिएँ। अब म चाहिँ शनिबारको लगभग 9:30 बजेको फ्लाइट थियो कि लुक्लाको फ्लाइट थियो। अनि मैले चाहिँ आफ्नो एजेन्सीलाई क्यान्सल गर्न लगाएको त्यतिखेर, किनभने आफ्नो शेर्पा दाजुभाइहरूले के सल्लाह दिएको थियो भने शनिबार चाहिँ छुट्नु हुँदैन भन्ने कुरा हाम्रो
शनिबार छुट्टी हुँदैन भन्ने एउटा परम्परा
त्यो परम्पराले गर्दा नै मैले त्यो शनिबारको यात्रा क्यान्सल गरेर त्यो दिन चाहिँ परिवारसँग घुम्न जाने होइन, अब आइतबार जाने मैले योजना गरेको थिएँ। त्यही बेला भूकम्प गएको, अन्त माथि बेस क्याम्पमा रहेका धेरै आफ्नो सामानहरू पनि धेरै आरोहीहरूको सामान ध्वस्त भयो। त्यो बेला कोही पनि सक्सेस भएन, चढेन नि त।
त्यसपछि कति वर्ष ग्याप गर्नु?
त्यसपछि दोस्रो 2 वर्षपछि मैले चढेँ।
2 वर्ष एकैचोटि फर्स्ट एकैचोटि क्याम्प हान्नुपर्छ कि त्यो चाहिँ कस्तो हुन्छ त्यसको?
जस्तै सगरमाथामा चाहिँ जम्मा जम्मी चारवटा क्याम्पहरू छन्। बेस क्याम्पदेखि माथि बेस क्याम्प चाहिँ 5365 मिटर उचाइमा छ। त्यहाँदेखि माथि चाहिँ चारवटा क्याम्पहरू छ कि क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 होइन। अनि यो चाहिँ अब लगभग बेस क्याम्प 5365 मिटरमा छ भने 6100 मिटरमा क्याम्प 1 छ। त्यहाँदेखि 6400 मिटरमा क्याम्प 2 छ, 7300 मिटरमा क्याम्प 3, अनि 7900 मिटरमा क्याम्प 4 पर्छ।
जस्तो मलाई चाहिँ लागेको नि, जस्तो अब नेपालमा जति पनि नेपालीहरू चाहिँ जति पनि अमेरिकातिर छन्, प्रायः शेर्पा जाति भनेपछि नि म अनि जति पनि खैरेहरू नेपालमा चाहिँ त्यो हिँड्छन्, प्रायः शेर्पा जातसँग हिँड्छ।
हजुर।
शेर्पाले चाहिँ उनीहरूको मन जितेको छ। नेपालीहरूले यदि खैरेहरूको मन जितेको छ भने शेर्पाले नै जितेको छ। जस्तो म पनि 2018मा त्यो कञ्चनजङ्घा बेस क्याम्प गएको थिएँ। त्यो टाइममा प्रायः शेर्पासँग मात्रै हिँड्ने क्या उनीहरू अनि जति ठाउँमा। यसको मेन रिजन चाहिँ खास के छ?
यसको मेन रिजन चाहिँ विश्वको पहिलो आरोही न्युजिल्यान्ड निवासी एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले जुन आत्मीयताका साथ एकसाथ साथी साथी भएर चाहिँ विश्वको अग्लो हिमाल सगरमाथा आरोहण गरे, त्यो चाहिँ संसारभरि त्यो कुरा चाहिँ प्रचार भयो। अनि तेन्जिङ नोर्गे शेर्पा भनेपछि हिमाल नै अर्को ब्रान्ड नै शेर्पा देखियो क्या त्यो बेला। अनि तेन्जिङ नोर्गे शेर्पा भनेपछि ल शेर्पाले नै सगरमाथा चढ्न चाहिँ सफल गराउने रहेछ।
जस्तो उनीहरू उतादेखि आइसकेपछि, क्लाइम्बिङको लागि आइसकेपछि यता उनीहरूको गाइड पनि शेर्पै हुँदो रहेछ। अरू शेर्पादेखि बाहेक उनीहरू जस्तो म तपाईँको 19मा पनि यता के भन्छ त्यो पक्ताल हुन्छ नि, त्यो बेस क्याम्प पनि म गएँ 19मा है। त्यहाँ सबै त्यस्तो छ क्या शेर्पाहरू। अनि उनीहरूसँग भन्थ्यो, भाइ, यो कहिलेकाहीँ चाहिँ लाग्छ अरे क्या त्यसरी हिँड्दाखेरि चाहिँ। अनि बेस क्याम्प, जस्तो बेस क्याम्प त्यहीसम्म पनि उहाँहरू जानुहुँदो रहेछ क्या एभरेस्टमा। त्यो साथीहरूलाई पनि सुन्दाखेरि कहिलेकाहीँ चाहिँ होइन, केही काम गरे जस्तो लाग्छ अरे क्या उहाँहरूलाई। अनि त्यहाँदेखि त्यो सकिसकेपछि फेरि त्यो उहाँले पक्रिनुहुन्छ अरे क्या। त्यो टाइममा गएपछि चाहिँ अनि उनीहरूलाई फेरि अर्कै फिल हुन्छ अरे क्या। अनि पैसा सकेपछि फेरि माउन्ट एभरेस्ट जाउँ जस्तो लाग्छ अरे क्या त्यसमा।
त्यो त यस्तो नि, शेर्पा हजुरले कुरा राख्नुभयो, उनीहरूलाई स्वाभाविक हो। माउन्टेनमा शेर्पाले नै सक्सेस आरोहण गराउँछ। त्यो पनि स्वाभाविक किन ठाने भने कि सबभन्दा संसारको पहिलोचोटि आरोहण गराउने नै तेन्जिङ नोर्गे शेर्पा भयो नि त।
त्यति जस्तो जो पनि सगरमाथा आरोहण गरेको छ भने एकजना शेर्पा हुन्छ क्या उहाँ।
हो, अहिले त्यो चाहिँ यस्तो भयो, नेपाल सरकारले चाहिँ एउटा नीति लागू गरेको छ, वान मेम्बर वान शेर्पा।
उनीहरूको चाहिँ काउन्ट आउँदो रहेछ।
होइन, उनीहरूको काउन्ट हुन्छ त, किन हुँदैन? काउन्ट हुन्छ। अहिले कामी रिता शेर्पाले
उनीहरूले चाहिँ खास ट्याक्स तिर्नु पर्दैन?
उनीहरूलाई त हामीले पैसा तिरेर लानुपर्छ नि।
उनीहरूले चाहिँ पैसा त्यो गाइडको काम गर्छ नि।
उनीहरू गाइडको काम गर्छ।
त्यो गाइड पनि र पोर्टर पनि सेम नै हुन्छ कि पोर्टर फाल्टै हुन्छ?
पोर्टर फाल्टै हो। यस्तो हुन्छ कि त्यो अहिले चाहिँ नेपाल सरकारले पनि केही आफ्नो विचारहरू संसारमा बाँड्न खोजिरहेछ। त्यो चाहिँ तपाईँले राख्नुभएको कुरा हो। त्यो के कुरा भने शेर्पाले मात्रै हिमाल चढ्छ भन्ने कुरा चाहिँ विदेशीहरूको बुझाइ छ। अनि तर अहिले चाहिँ शेर्पा चाहिँ एउटा पद हो। नेपाल सरकारको मान्यता अनुसार शेर्पा एउटा त्यो पद हो कि सरदार एउटा पद हो। शेर्पा सरदार भनेपछि त्यहाँको पथ प्रदर्शक, बाटो देखाउनेलाई शेर्पा भन्ने क्या। त्यो चाहिँ अहिले छेत्री बाहुन पनि हुन सक्ने भयो, मगर राईहरू पनि हुन सक्ने भयो, तामाङहरू हुने भयो, होइन? अनि त्यो चाहिँ अहिले एउटा सबैको लागि एउटा पद भएको छ। अनि नेपाल सरकारले चाहिँ अहिले शेर्पा शेर्पा भन्ने बित्तिकै अनि उनीहरू चाहिँ विदेशीहरूले चाहिँ SHERPA Sherpa लेखेको चाहिँ उनीहरू हेर्न चाहन्छ क्या। तर नेपाल सरकारले चाहिँ he Sherpa भनेपछि कानुनी तरिकामा चाहिँ जो तालिम ट्रेनिङ प्राप्त छ, त्यसलाई शेर्पा घोषणा गरेर अहिले शेर्पा चाहिँ त्यो हो। त्यसरी शेर्पा चाहिँ संसारमा ब्रान्ड भयो अहिले। शेर्पा साँच्चीकै शेर्पा हुनलाई चाहिँ गाह्रो छ। शेर्पा भनेको सबैभन्दा माउन्टेनको विज्ञ हो नि त। शेर्पा पद भनेको त जसले बाटो अगाडि गएर बाटो देखाउँछ, अनि बाटोमा हिँड्ने क्रममा जोखिम स्थितिहरूलाई आफ्नो क्लाइन्टलाई जानकारी गराउँछ, होइन? अब हामी आज कहाँ जाँदैछौँ, त्यसको बारेमा उसले अगाडि नै ब्रिफिङ गराउँछ कि हामीलाई, यो ठाउँमा जाँदैछौँ, यो ठाउँमा जाँदा चाहिँ यो ठाउँमा यस्तो यस्तो छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर। शेर्पाको जिम्मेवारी भएर पनि हुनसक्छ। विश्व मानव शान्तिको लागि मानव एकता आवश्यक छ। अनि आणविक शस्त्र अस्त्र हात हतियारहरू चाहिँ निशस्त्रीकरण हुनुपर्छ, अनि धार्मिक सहिष्णुता हुनुपर्छ, मानविकता हुनुपर्छ भन्ने चाहिँ मेरो नारा हो।
यस मलाई चाहिँ राम्रो लाग्यो। मैले तपाईँको बारेमा सबै हेरेँ क्या, जस्तो क्लास 3मा पढ्दाखेरि कस्तो कसरी क्लाइम्बिङ गर्नुभयो होइन, फर्स्ट पिक कहाँ गर्नुभयो, त्यहाँदेखि सेकेन्ड कहाँ गर्नुभयो, अनि तपाईँको जन्मदेखि लिएर एसपीदेखि लिएर इलाम क्याम्पसमा जोइन गर्नुभएको होइन, अनि आर्मीमा जोइन गर्नुभयो, आर्मी कर्नलदेखि लिएर अनि तपाईँकै बन्दुकको चाहिँ धार्मिक अलिक अनुयायी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ परामर्श दिँदाखेरि त्यो भन्नुभएको सबै डिटेल्समा हेर्दाखेरि पनि त्यति साह्रो अवरोध हुँदा हुँदै पनि चाहिँ अब त्यसो गरेर पढ्नु चाहिँ तपाईँ सक्सेस हुनुहुन्छ।
हजुर।
विशेष गरी मेन फोकस चाहिँ तपाईँले त्यो पुगिसकेपछि पनि तपाईँले जुन सम्झिनुभयो कुराहरू धेरै हेरेँ क्या मैले अरू तपाईँले जुन
आफ्नो क्षेत्रमा रहेका पर्यटकीय स्थानहरूमा चाहिँ हामी जानुपर्छ। जो संसारभरिबाट चाहिँ हाम्रो नेपालको सुन्दरतालाई हेर्नलाई हाम्रो नेपालमा आउँछ कि, र हामी चाहिँ आफ्नै जिल्लामा रहेको सुन्दर स्थानहरूलाई पनि हेर्न भ्याएको हुँदैनौँ। आफ्नै क्षेत्र देशभित्र त हाम्रो त त्यो विदेशभन्दा त कति गुणा राम्रो ठाउँहरू छन्।
मेन चिजहरू
सगरमाथा आरोहणको क्रममा अब जस्तै मैले चाहिँ ठ्याक्कै 2074 साल ज्येष्ठ 6 गते शनिबारको दिन सगरमाथाको सफल आरोहण गरेको थिएँ। अनि आरोहण गरेर फर्केँ। अब त्यो आरोहणको क्रममा चाहिँ फर्किने क्रममा एकजना मसँगै सहयात्री बिते, इन्डियन नागरिक थियो, ऊ चाहिँ त्यतै मऱ्यो होइन।
इन्डियामा
त्यतिखेर चाहिँ अब चाहिँ आफूलाई फर्किन गाह्रो हुन्छ कि क्या हो जस्तो लागेको थियो क्या, म आफू चाहिँ फर्किन गाह्रो हुन्छ कि जस्तो लागेको थियो। अनि डर नै डर थियो क्या। विशेष त त्यो हामी अलिकति पछाडि फर्किँदाखेरि चाहिँ जब क्याम्प फोरबाट चाहिँ हामी बेलुका 7-8 बजे हामी बाटो लाग्छौँ कि टपतर्फ चाहिँ
जम्मा कति टाइम लाग्छ त्यसमा? तपाईँ 8 बजी गएर चाहिँ 8 बजी जानुहुन्छ,
हामी 8 बजे राति हिँड्यौँ, बिहानको 8 बजेर 53 मिनटमा म टपमा पुगेँ।
कति गाह्रो हुन्छ,
हजुर, त्यही 12 घन्टा लाग्यो होइन। रातभरि हिँड्यो अनि बिहान पुग्यौँ, कन्टिन्यू हिँड्यो नि।
कति हिँड्नु
अनि त्यतिसम्म पुग्दाखेरि बाटोमा लगभग क्याम्प फोरभन्दा अलिक माथि बालकुनी भन्ने ठाउँमा चाहिँ एउटा त्यहाँ एउटा लास थियो कि, त्यो लास सायद विदेशी नै हो त्यो।
सबै आफैले यहाँ छ।
त्यो लास चाहिँ पुरा बाटोमै थियो क्या। अनि त्यसको बुट र मेरो बुट ठोकियो क्या है। त्यतिखेर चाहिँ मलाई अत्यन्तै डर लाग्यो। सुरुमा त्यो जाँदा जाँदा रातिको कुरा हो क्या त्यो। त्यहीँनिर अब आफ्नै अगाडि कोही न कोही त आरोहणको क्रममा त्यो नसक्ने हुन्छ क्या, सक्दैन, त्यही बिरामी हुन्छन्, कोही फर्किने फर्किँदै गर्छन्, टप जाने जाँदै गर्छन् त। अनि त्यो अगाडि बाटो साँघुरो हुन्छ, एउटा डोरी मात्रै त हुन्छ हाम्रो होइन। त्यतिखेर ऊ अगाडि बसिदिएपछि त यता रोकियो नि, रुकेकै ठाउँमा त्यो लास परेछ क्या हामी। अनि यसको खुट्टा र मेरो खुट्टा चाहिँ ठोकिएको, निश्चय हेरेको त टाउको पुरा टाउको तल छ है, खुट्टा माथि छ। अनि त्यतिखेर चाहिँ मलाई बहुत डर लागेको थियो। अब आरोहण दुःख सुख गरियो। समुदायमा, हाम्रो लिम्बू समुदायमा अब आफ्नो हाम्रो क्षेत्रमा भनौँ न आरोहण गर्ने मान्छेहरू नै थिएन। त्यसकारण उहाँहरूले कुरा नबुझ्नु, अब बुझ्नेले त रेस्पोन्स गरेकै छ। त्यस्तो समाज समुदायसँग खासै गुनासो त छैन।
किराँत धर्ममा
हजुर, किराँत धर्मको झन्डा पनि लगेको थिएँ।
पछाडि यो मान्छेले तपाईँलाई सम्मान गरेको थियो।
माङ्सेबुङबाट मैले सम्मान थापेको थिएँ। किराँत धर्मको झन्डा र इसाई धर्मको झन्डा मैले दुईवटा लगेको थिएँ। त्यो चाहिँ मैले सकेसम्म सबै धर्मको झन्डा लान खोजेको थिएँ।
तपाईँको एकदम त्यो धार्मिक त्यही त।
मेरो धार्मिक सहिष्णुता भनेकै एकले अर्को धर्मलाई चाहिँ घृणा गर्नु हुँदैन, जो आफूलाई जस्तै प्रेम गर्नुपर्छ। धर्म भनेको आफ्नो स्वतन्त्रता हुन्छ होइन, उसको आफ्नो स्वतन्त्रता कुरा हो नि त। तिम्रो धर्म राम्रो मेरो नराम्रो यस्तो चाहिँ कसैलाई नै भन्नु हुँदैन। अनि त्यसो गर्दाखेरि चाहिँ अटोमेटिकली हामी बिचमा आत्मीयता प्रेम बढ्दै जान्छ कि, अनि त्यसै शान्ति भइहाल्छ नि होइन।
त्यसपछि अहिले अफ्रिका
सगरमाथा आरोहणपछि मैले युरोप महादेशको अर्को हिमाल रुसको पनि सफल आरोहण गरेँ।
त्यो कहिले हो?
पोहोर चाहिँ 2023मा गरेँ। अनि अब यो साल चाहिँ सायद म डिसेम्बरमा साउथ अफ्रिका जान्छु।
जस्तो रुसको पनि गर्नुभयो, त्यसमा चाहिँ त्यो आफ्नो साथीहरू चाहिँ के हुन्छ? जस्तै यहाँको शेर्पाहरू चाहिँ
नेपालबाट हाम्रो चतुर तामाङ हुनुहुन्थ्यो, नेपालको नागरिक नै, तर त्यताको नागरिक नै उहाँ, अब के भन्छ त्यसलाई, ग्रिन कार्ड जस्तै उहाँले त्यताको कार्ड सिटिजनको पाउनु भएको रहेछ कि।
नेपाली पनि
अनि उहाँ पनि त्यताको टप उसमा गाइडमै पर्नु हुँदो रहेछ कि, उहाँ मार्फत त्यहाँ उहाँसँग चढ्यौँ।
गाइडहरूलाई पनि रिक्स छ है।
गाइडलाई रिस्क छ। जस्तै नेपालको हकमा केही कुरा रिस्क छ, तर त्यहाँ चाहिँ रुसमा चाहिँ के रहेछ भने टप त्यो गाइडलाई चाहिँ आफ्नो क्लाइन्ट मऱ्यो भने, अनि तपाईँ गाइड हुनुभयो, अनि कोही तपाईँ क्लाइन्ट भयो भने तपाईँ लाँदै हुनुहुन्छ नि, त्यतिखेर चाहिँ त्यो मऱ्यो भने चाहिँ तपाईँ जेल जानुपर्छ क्या। र नेपालमा चाहिँ त्यो छैन व्यवस्था, त्यसैले गर्दा विदेशमा चाहिँ गाह्रो छ।
मान्छे गाइड जाँदैछ।
त्यताको उसको मेम्बर कोही चाहिँ केही भएर मऱ्यो भने, एक्सिडेन्ट भयो भने जेल जान्छ त त्यताको, होइन?
मान्छे रिक्स चाहिँ उता रहेछ।
उता चाहिँ रिस्क छ, गाइडलाई रिस्क छ।
जस्तो नेपाल र युरोपमा चाहिँ के डिफ्रेन्स छ त्यस्तो? जस्तो रेस्क्युको
रेस्क्युमा त्यता चाहिँ अलिक सुविधा छ होइन, के भएछ भने तुरन्तै रेस्क्यु हुनसक्छ भन्थ्यो।
नेपालमा चाहिँ
नेपालमा त अब भूगोल पनि हाम्रो खराबै छ नि त, भौगोलिक अवस्थाको विकटता छ, अनि हाम्रो चाहिँ तुरन्तै चाहिँ रेस्क्यु हुन सक्दैन। जस्तो बेस क्याम्पमा मात्रै मान्छे बिरामी भयो भने पनि लुक्लादेखि त्यहाँ हेलिकप्टर उड्न सक्दैन, मौसम खराब भयो भने। त्यहीँ पनि नदेख्ने गरी त्यो कुहिरो लागिदिन्छ नि त, हिउँ परिदिन्छ, त्यो बेला त हेली नै आउन सक्दैन। अनि विदेशमा चाहिँ अब रेस्क्युहरू चाहिँ तुरुन्तै हुन्छ भन्थ्यो, तर मैले अब देख्न पाइएन। विदेश र नेपालको हिमाल तुलना गर्दाखेरि रुसमा निकै जाडो रहेछ क्या, तर त्यता चाहिँ हिउँभित्र चाहिँ एउटा यस्तो डल्लो डल्लो ढुङ्गा चाहिँ ब्ल्याक ब्ल्याक स्टोन हुँदो रहेछ, मुनिबाट आइस हुन्छ, त्यो चाहिँ घामले चाहिँ यो आइस बिलिँदा चाहिँ यो ढुङ्गा चाहिँ बाङ्गिएर अनि कालो ढुङ्गा डेन्जर हुँदो रहेछ।
यो भनेको त्यही हो।
अनि एउटा वेदर खराब हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ आकाश गराङ गुरुङ गर्ने अनि चट्याङले हान्ने क्या ज्यादा, अनि त्यस्तोबाट चाहिँ ज्यादाको मृत्यु हुन्छ भन्थ्यो। उनीहरूको देशको चाहिँ करिकुलममा ती कुराहरू समावेश गरेका हुन्छन्, जुन चिजहरूको इम्पोर्टेन्ट छ नि त्यो कुरा चाहिँ देखाएको हुन्छ। हाम्रो नेपालको उसमा चाहिँ पाठ्यक्रममा चाहिँ त्यस्तो दिएको हुन्छ त छैन नि। भविष्यमा के गर्ने, कस्ता कुराहरू चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू समावेशै गरेको छैन। हाम्रोमा त पृथ्वीनारायण शाहको जीवनी पढ्नुपर्छ, त्यो कुनै इतिहास थियो हो, त्यो नै पढ्नुपर्छ, इतिहास पनि बिर्सिनु हुँदैन, तर भविष्यमा यस्तो पनि गर्नुपर्छ भन्ने कुरा नि हुन त त्यो कुरा चाहिँ नेपाल सरकारले पनि अलिकति ध्यान दियो भने आगामी दिनहरूमा अब त्यो खोज अनुसन्धानसँग सम्बन्धित कुराहरूमा चाहिँ पाठ्यक्रममा पनि राखिदिनु पर्यो। कोभिडको बेला त गाह्रो नै थियो नि त। कोभिडको बेला त एकछिन नेपालमा त पर्यटन, नेपालमा मात्रै होइन संसारका पर्यटन व्यवसायहरू नै तल परेको थियो नि त।
फेरि त्यो लाउनेहरूमा पनि अलिकति नसकिने रहेछ नि त कपडाहरू, जुत्ता।
जुत्ता गह्रौँ हुन्छ, अब दामको हिसाबमा पनि त्यहाँ ज्यादा नै हुन्छ होइन, एक्सपेन्सिभ नै हुन्छ। अनि अब
स्लिपिङ ब्याग टेन्टहरू पनि नसकिने रहेछ नि।
हो, अप्ठ्यारो हुन्छ नि, त्यो एडजस्ट गर्न त समय लाग्छ। जस्तै मैले यो
सामानहरू चाहिँ कसरी जुटाउनु?
सामानहरू त अब सबै नै किन्नु पर्यो, महँगो हुन्छ, 8-10 लाख त कम्तीमा पर्छ। मैले दार्जिलिङको एचएमआई त्यो माउन्टेनियरिङ स्कुलमै मैले चाहिँ जोइन गरेँ, त्यहीँ कोर्स गरेको होइन।
कति हुन्छ?
एक महिना कोर्स मैले त्यहाँ गरेँ, अनि प्र्याक्टिस ज्यादा भयो त्यहाँनिर। अनि त्यहाँनिर आफ्नो त्यो टिचरहरूले पनि विविध ज्ञानहरू नलेज हुन्छ नि माउन्टेन सम्बन्धी, अनि त्यसो गर्दा चाहिँ मैले धेरै नलेज चाहिँ त्यहाँ नै गेन गरेँ कि।
एचएमआईमा, एचएमआई दार्जिलिङमा। अन्त नेपालमा पनि छ। तर नेपालमा चाहिँ कतिपय उसमा चाहिँ यहाँदेखि हाम्रो ताप्लेजुङ पाँचथर इलामदेखि झापादेखि त्यो ठाउँमा गएर हामीलाई ट्रेनिङ लिन नै गाह्रो हुन्छ क्या। सजिलो तरिकाले हाम्रो त्यो नै गाह्रो हुन्छ क्या। त्यो नेपालमा चाहिँ विविध स्थितिहरू नै बिग्रेको छ। हुन त अब साथीभाइहरूलाई चाहिँ अब यो मैले भनेको कुरा सुन्दाखेरि उनीहरूलाई रिस उठ्न सक्छ, तर नेपाल पनि अब देश बिग्रिँदैछ क्या। अब राजनीतिक उसम्म अब जसको हात छ उसले त तुरुन्तै भन्ने भयो होइन, जो ठुलो मान्छेहरूकोमा मात्रै पहुँचमा छ क्या धेरै कुरा। त्यसैले गर्दाखेरि धेरै कुराहरू चाहिँ हामी किसानका छोराछोरीहरूले चाहिँ सुविधा पाउन चाहिँ निकै गाह्रो पर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ हामी त्यहाँ पुग्नलाई। मैले सगरमाथाको टुप्पोसम्म पुग्दाखेरि मैले धेरै सङ्घर्ष गरेको छु, हामीलाई धेरै गाह्रो पर्छ। मैले भोगेको अनुभवहरू चाहिँ अब आगामी दिनमा आउने भविष्यका भाइ बहिनीहरूले जो हाम्रो क्षेत्रका अथवा देशभरि जहाँको मान्छेले पनि सोद्धाखेरि मैले जानेको त म बताउने भएँ नि त। तर अब त्यतिखेर मैले चिनेको मान्छे कोही पनि थिएन हिमालमा काम गर्नेहरू होइन। अनि त्यसले गर्दा मलाई गाह्रो भएको सुरुमा चाहिँ। सुभाष नेम्बाङ उहाँ त्यो बेला सभामुख हुनुहुन्थ्यो, अनि पूर्णकुमार शेर्मा स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। अनि मैले आफ्नो कुरा राख्दाखेरि अनि के अचम्मको कुरा पो गर्नुभयो त, यो सम्बन्धी चाहिँ मलाई पनि ठ्याक्कै ज्ञान छैन, ल म बोलाउँछु भनेर उहाँले नेपाल पर्यटन विभागबाट एकजना कर्मचारी बोलाउनु भयो। अनि अब मेरो मान्छेले हिमाल चढ्छु भन्दैछ, बताउनुहोस् त ल के के छ भनेर चाहिँ सुभाष नेम्बाङले पनि भन्नुभएको थियो कि उहाँले त्यति चाहिँ सहयोग गर्नुभएको थियो।
त्यसले पनि देश
धेरै सहज बनायो त्यो कुरा पनि। अनि अब पूर्णकुमार शेर्मा उहाँ स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, अलिक पछि मन्त्रीबाट हट्नुभयो। त्यसपछि हिँड्दै हिँड्दै नै हामी पर्यटन विभागमा गएको छौँ कि, र उहाँले पनि सोध्नु नै भएको, बुझ्नु भएको थिएन।
हामी जस्तो सिम्पल मान्छेले आरोहण गर्नु लागि के के प्रोसेस हुनुपर्छ?
हामीले अब अहिले त सजिलो भयो, के कुरामा सजिलो, अब मैले जहाँ अब भोगेँ नि त, त्यो भोगेको कुरा अनुसार चाहिँ हामीले चाहिँ आफ्नो स्वास्थ्य चाहिँ स्थिति ठिक भयो भने स्वास्थ्य स्थिति अनि आफूमा चाहिँ साहस हुनु पर्यो, होइन, चढ्छु भन्ने अठोट हुनु पर्यो, अनि त्यसपछि आफूसँग पैसा हुनु पर्यो, त्यसपछि एउटा विश्वासिलो एजेन्सी पक्रिनु पर्यो, अनि
एजेन्सीबाटै जाने हो,
एजेन्सी मार्फतै जाने सबै।
एजेन्सीबाट जाने।
हजुर, एजेन्सीमा।
पछि रेस्क्युलाई पनि त्यो एजेन्सीबाटै जाने।
हजुर, फेरि अहिले एजेन्सीहरूको प्रतिस्पर्धाले गर्दा पनि कतिपय आरोहीहरूलाई गाह्रो छ। कुनै चाहिँ ठुलो एजेन्सी छ नि त, ठुलो एजेन्सीमा चाहिँ सबै सुविधा पाइन्छ होइन भनेर चाहिँ विविध देशबाट चाहिँ त्यही एजेन्सीमा मात्रै आउँछ। त्यहाँ चाहिँ अब उसले चाहिँ सबै सुविधा दिन्छ, अब रेस्क्यु सुविधा, हेलिकप्टरहरू सबै सुविधा दिन्छ भनेर होइन। अनि मान्छे धेरै भएपछि उसले पनि कभर गर्न सक्दैन क्या। अनि अब सानो एजेन्सी भनेको अब नयाँ नयाँ एजेन्सी हो भने त 4-5 जना मात्रै मेम्बर हुन्छ, त्यसले अर्कोलाई दिएको हुन्छ कि अर्को त्यो ठुलो कम्पनीलाई। त्यसो गर्दाखेरि विविध देश विदेशका क्लाइन्टहरूलाई चाहिँ, क्लाइम्बरहरूलाई चाहिँ राम्रो सेवा सुविधा पाएको हुँदैन। त्यसमा चाहिँ अब एजेन्सीहरूले पनि विशेष जो समस्यामा जे समस्यामा परेको छ त्यसलाई मध्यनजर गरेर रेस्क्यु गर्दाखेरि उनीहरूलाई अब नेपालीहरूलाई हो भने चाहिँ त्यही अनुसार सहुलियत दिएर उनीहरूलाई सहयोग गर्यो भने चाहिँ सजिलो हुन्छ।
जस्तो कतिपय बडीले चाहिँ माथि चलिरहेको छ भन्नु पनि होइन, त्यो चाहिँ कस्तो रेस्क्यु
अब त्यो चाहिँ यस्तो हो, अब विविध देशबाट आएका आरोहीहरू त्यहाँ मर्छन्, अब त्यो देशले नै खोजी गरेन भने त्यो लास त्यहीँ छ, अब माथि नै छोडिन्छ। नभए चाहिँ अब मसँगै जाँदाखेरिको त्यो मर्ने साथी चाहिँ भारत यहाँ राजदूतले चाहिँ नेपाल सरकारलाई नै गाह्रो बनायो भने मेरो नागरिकलाई जसरी नै तल झारिदियो भनेर होइन, त्यसो गरेपछि चाहिँ उसको लास चाहिँ छिटो छिटो झारेको थियो।
कहिलेसम्म त्यसलाई
अब त्यो 8-10 वर्ष पुगेको लासहरू भन्थ्यो, जस्ताको त्यस्तै थियो।
जस्तो सेम
सेम, तर यो स्किन चाहिँ पुरा कालो हुँदो रहेछ, अनि दाँत चाहिँ सेतै हुन्छ होइन। अनि राति चाहिँ ठ्याक्कै हिउँले टक्क छोपिदिन्छ, अनि दिउँसो घाम लाग्दै गएपछि सर्लक्कै लास निस्किन्छ होइन। घाम
एकचोटि तपाईँ टोइलेट बस्दाखेरि के यस्तो हुँदाखेरि के
त्यो त यस्तो हो, त्यो त एकदमै त्यो अनौठो हाँस उठ्दो छ हो।
अब
त्यो चाहिँ कस्तो भने नि क्याम्प वानमा हो होइन। मलाई अब पेट दुखिरहेको थियो चाहिँ, मलाई पेट दुखेर म यस्तरी खाली ठाउँमा म टोइलेट बसिरहेको थिएँ होइन। त्यहाँ चाहिँ अब कस्तो छ भने आफ्नै खुट्टाले नै यस्तो बुटले नै खाडल बनाउने, अनि त्यो माथि टोइलेट गरेर या बिरालोले जस्तो दिनु पऱ्यो कि होइन। अनि माथि हाम्रो नरेन्द्र मामाले चाहिँ एउटा इन्डियन आर्मीको हिमालमा लाउने ज्याकेट ल्याइदिनु थियो क्या, सेतो ज्याकेट है। खासमा हिमालमा चाहिँ सेतो त लाउन पाइँदैन यता हामीले चाहिँ।
क्याम्पमा लाउनु
अनि र फौजीहरू त आर्मीहरूले त त्यही हिउँमा लाउँदाखेरि अरूसँग छुट्टिँदैन नि त, हिउँ जस्तै देखोस् भनेर त्यो लाग्थ्यो। अनि मैले पनि त्यो ज्याकेट चाहिँ क्याम्प टूसम्म लगाएँ। अनि त्यो लाएर चाहिँ बसिरहेको थिएँ, अनि टोपी पनि ठक्क लाएर बसिरहेको थिएँ। अनि एउटा शेर्पा र एकजना कुइरेनी चाहिँ सायद त्यो बेस क्याम्प हिँड्दै गरेको होला होइन, आउँदै थियो क्या उनीहरू। त्यो बेला चाहिँ मैले ठ्याक्कै आफ्नो सिध्याएर ठ्याक्क उठ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ मेरो अगाडि पुगेको थियो क्या। अनि त्यो चाहिँ पुर्लकै तर्सेर लड्यो क्या, डल्यो अब सायद भूत होला भनेर अब डल्यो होला के हो, म त त्यही हिउँ जस्तै भएको थियो नि त अब यस्तरी बस्दाखेरि होइन। अनि ट्याक्क उठ्दा त सेतो हिउँै उठ्यो नि त होइन, त्यही भएर तर्स्यो होला। त्यो चाहिँ म कहिले बिर्सिँदिनँ।
त्यो हिउँमा कस्तो गाह्रो, कस्तो त्यहाँनिर बस्नु सकिन्छ क्याम्पमा? कस्तो गाह्रो हुँदैन क्याम्पमा छिरेपछि?
अब होइन, अब गाह्रो त गाह्रो हुन्छ नि क्लाइम्बरहरूलाई त। त्यही क्याम्पभित्रमा यस्तो हो नि त, माथि क्याम्पमा चाहिँ अब जस्तो भिरालो ठाउँ भए पनि हामीले त्यो अनुसार लेभल मिलाएर त्यहाँ मान्छे बस्न सक्ने ठाउँमा चाहिँ टेन्ट टाँगेर अनि हामीले आफ्नो तरिकाले सुरक्षित ठानेर त्यो सुरक्षित स्थानमा नै राखेको हुन्छ।
क्याम्पभित्र पनि गाह्रो हुन्छ नि।
अनि अब टोइलेट वरपर जाँदाखेरि पनि सुरक्षित ठाउँमा।
त्यो होइन, कस्तो सुत्दा चाहिँ कस्तो फिल हुन्छ? सास फेर्नु अप्ठ्यारो भन्ने अलिक गाह्रो फिल हुन्छ?
सास फेर्न अलिक गाह्रो हुन्छ। अब यो
निन्द्रा लाग्छ
निन्द्रा पनि लाग्दैन, यो हाई अल्टिच्युडले गर्दाखेरि विविध समस्याहरू हुन्छ क्या। कसैको निन्द्रा लाग्दैन, कसैको भोक लाग्दैन होइन। यस्तै यस्तै समस्याहरू त हो अल्टिच्युडका जुन असरहरू होइन।
के त झापादेखि पनि कञ्चनजङ्घा जानु
यो हाम्रो नेपालको होचो भूभाग झापा केचनादेखि कञ्चनजङ्घासम्म पैदल यात्रा, त्यसलाई के भन्छ
के खाम्बाचेङ माथि,
खाम्बाचेन भन्दा पनि दुई क्याम्प माथि, खाम्बाचेन रानाक अनि माथि
अर्को क्याम्प माथि हुन्छ, मान्छे यता साउथ जानु नर्थ घुम्छ।
नर्थ हो, गुन्सादेखि माथि
म खाम्बाचेङमा सुतेको छु नि त।
खाम्बाचेन। त्यो चाहिँ मेरो पैदल यात्रा हो कि। अनि
त्यो चाहिँ यो सगरमाथा आरोहण गर्नुभन्दा अगाडि
सगरमाथा आरोहण गर्नुभन्दा अगाडि म चाहिँ 2069मा हो, 2069मा पैदल यात्रा गरेको थिएँ।
कति सालको थियो? म त्यो खाम्बाचेङमा सुत्दाखेरि मलाई पनि गाह्रो
त्यही गाह्रो हो।
गाह्रो। त्यहाँदेखि फर्काल्नु अलिक यस्तो तेर्सो तेर्सो उकालो जान्छ, तपाईँ त्यहाँदेखि सिधा जानुहुन्छ।
सिधै माथि पनि
अनि त्यहाँ माथि पनि हामीले बस्नु चाहिँ खोजेको, तर त्यतै गाह्रो भइसकेपछि चाहिँ नि त्यहाँदेखि डाइरेक्ट निकाल्छ हामी यता हुन्छ।
हुन्छ झर्नु हो। रमाइलो ठाउँ छ हाम्रो नेपालका धेरै स्थानहरू। त्यसैले त संसारका पर्यटकहरूले हाम्रो देशलाई एउटा गन्तव्य बनाउँछन्। मैले कञ्चनजङ्घादेखि के अरे केचनादेखि कञ्चनजङ्घा पुग्दाखेरि म 11 दिनमा पुगेँ।
जाँदा 11मा पुग्यो, फेरि आउँदा
हजुर। अनि आउँदा त हजुर
बस्ने कसरी भनेको जस्तो
जस्तै म हिँड्दै गएँ होइन, जस्तै
सबै चाहिँ आफै बस्नु भयो कि होमस्टे बस्यो भने
होमस्टेमै बस्दै गएँ नि, जहाँ जहाँ टेन्ट बोकिएन।
के
म केचनादेखि बिर्तामोडसम्म एक दिनमा आइपुगेँ।
त्यो टाइममा त्यो होमस्टे त्यो स्टेटमा थियो
होमस्टे थिएन, जहाँ खुल्ला मान्छेहरू, खुल्ला दिल भएको मान्छेहरूको घरमा होइन। अब राष्ट्रिय झन्डा बोकेर हिँडेपछि
भेटिँदैन नि त नि। जस्तो ताप्लेजुङदेखि कहाँ बस्नु?
ताप्लेजुङदेखि ताप्लेतक बसियो
एक दिन त्यसपछि
एक दिनमा। ताप्लेतक, ताप्लेतकदेखि माथि
आम्लीलेसा,
आम्जालिसा, ठ्याक्कै आम्जालिसा बसियो।
आम्लीलेसा,
आम्जालिसाबाट घुन्सा बसियो।
आम्लीलेसामा दुइटा बस्नु, एउटा माथि एउटा तल।
दुइटा मात्रै छ।
तल्लो घरमा अलिकति, तल्लो घरमा अलिक डाँडा गर्छन्, माथिको घरमा अलिक शान्त छ नि।
त्यहाँ त खतरा पहिरो आउँदो रहेछ।
म पनि त्यहाँ बसेँ नि त। त्यहाँ चाहिँ हस्बेन्ड हुनुहुन्न, उहाँको आन्टी हुन्छ, छोराछोरी काठमाडौँमा छन्, मिलेर बस्नु त्यहाँ। अनि त्यहाँदेखि चाहिँ कहाँ बस्नु
रमाइलो ठाउँ छ है। त्यहाँदेखि घुन्सा,
हुन्छ? अलिकति तल के हुन्छ नि,
आम्जालिसादेखि माथि
घन्टादेखि मुनि हामी
फले, त्यहाँ त बस्नु परेन।
तल भनेपछि माथि बस्नुभयो घन्टादेखि चाहिँ नि एकै दिन अनि के अरे खाना चाहिँ बस्नु
घुन्सादेखि खाम्बाचेन
एक्लै जानु कि
एकजना साथी थियो, अनि त्यहाँदेखि खाम्बाचेनबाट पनि माथि बेस क्याम्प पुग्यो। अनि एकै दिनमै खाम्बाचेन नै आएर बस्यो। माथि पुग्यो अनि फेरि त्यहाँ आएर खाम्बाचेन रमाइलो छ, भित्तामा छ होइन।
त्यहाँ रमाइलो छ नि त। उता हेऱ्यो उता हेऱ्यो त्यो बिचमा है, म पनि त्यहाँ त्यस राम्रो लाग्यो, म त्यहाँ बसेँ।
हजुर।
अनि तर म चाहिँ त्यो चाहिँ म सेकेन्ड टाइममा गएको थिएँ। फर्स्ट टाइम चाहिँ म उता साउथ वेस्ट क्याम्प त्यहाँ माथि पुगेपछि चाहिँ बस्तीमा राम्रो देखेँ, माथि पुगेपछि चाहिँ गर्मी हुन्छ क्या। अनि लामाले चाहिँ इन्डिया आर्मी हुन्थ्यो, टी सर्ट दिनुभएको थियो कि इन्डिया त्यो लागेको थियो। अनि त्यो सिम्पल हिँड्दा त गर्मी हुन्छ नि, त्यहाँ पुगेपछि गर्मी भएपछि अब फोटोसोटो खिचेँ, गिलास खोलेर फोटोसुट गरिदियो होइन। अनि जब त्यहाँदेखि फेरि दिउँसो भएपछि चाहिँ हावा चल्दैछ नि, त्यो फर्किने बेलामा त आमा त्यस्तो देखेर नि त्यो बेला चाहिँ नेक्स्ट गर्मी भन्ने चाहिँ लुगा चाहिँ नखोल्नु पर्ने हुन्छ नि त
हावा चल्छ, कुरा खोल्नु हुँदैन। हामीले सक्छु, हिमालमा चाहिँ यस्तो छ हौ, एकैचोटि सक्छु भनेर पनि स्पिड हिँड्नु हुँदैन होइन। मैले सकिनँ भनेर पनि त्यहाँ चाहिँ बस्नु हुँदैन क्या। हिमालको फर्मुला नै के हो भने स्लोली नन स्टप हिँड्ने,
बिस्तारै।
बिस्तारै तर नन स्टप हिँड्नुपर्छ।
त्यो जस्तो लेक लाग्दाखेरि चाहिँ के हो, त्यसको टिप चाहिँ के छ?
लेक लाग्दाखेरि सबभन्दा बढी त हाम्रो शरीरमा पानीको चाहिँ कमी भएपछि लेक लाग्ने रहेछ।
पानी पिउनु
अनि अब हाम्रो स्वास्थ्य गडबडी भयो भने पनि त्यो लेक लागिहाल्छ होइन। तर विशेष चाहिँ पानी नै पिउनु भन्छु हिमालतिर। अनि हाम्रो पुर्खाहरूले, बाजे बोजूले सातु खानुपर्छ, सातु यस्तोमा दल्नुपर्छ, अदुवा लसुन खानुपर्छ भन्छ होइन। त्यसको अर्थ पनि त्यो खाएपछि हामीलाई पानी रुचोस् भनेर हो कि खासमा चाहिँ। तर हाम्रो बाजे पुरानोमा हाम्रो पुर्खाहरूले चाहिँ यस्तोमा अनुहारमा दल्ने यस्तो गर्थ्यो नि, त्यो चाहिँ फेरि अनुहारमा दल्दा चाहिँ जोखिम हो फेरि खासमा चाहिँ। उनीहरूमा हावासँगै नाकमा सर्क्यो भने त मरिन्छ नि त। तर त्यो खाएर चाहिँ त्यसले चाहिँ पानी तानोस् भनेर हो कि, पानी नै हो कि हिमालमा चाहिँ सबैभन्दा।
त्यो चाहिँ मेन चाहिँ पानी नै हो। लेक लाग्यो भने फेरि फर्किनु ओह्रालो झर्नु पनि हुन्छ, त्यो चाहिँ के
त्यसको कन्डिसन अनुसार हुन्छ कि। अब त्यो जटिल स्थिति छ भने चाहिँ सकेसम्म डाउन झर्ने हो। र नर्मल्ली हामी अल्टिच्युडमा जाँदैछौँ भने पानी प्रशस्त पिउनुपर्छ, त्यो चाहिँ मेन टिप्स हो।
त्यसमा यसमा यहाँसँग कुरा भयो जस्तो लाग्यो है।
खास thank you.
फेरि।